नमस्कार साथीहरू, सधैँको जस्तै लोकसेवा साथी युट्युब च्यानल र फेसबुक च्यानल कृषि साथि मार्फत विभिन्न जानकारी लिएर यहाँमाझ उपस्थित भएको छु। सम्पूर्ण लोकसेवा तयारी सम्बन्धी विविध जानकारीको लागि हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। आउनु साथीहरू, प्रश्नोत्तर सेसनबाटै सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा खाद्य सम्बन्धी हक कति धारामा उल्लेख गरिएको छ? धारा 36, धारा 46, धारा 37, धारा 47। यसको सही जवाब धारा 36 मा खाद्य सम्बन्धी हकको कुराहरू उल्लेख गरिएको छ। राष्ट्रिय कृषि नीति 2061 अनुसार स्रोत साधन कम भएका किसान भनी कसरी वर्गीकरण गरिएको छ? अप्सन रहेको छ 4 हेक्टरभन्दा कम, आधा हेक्टरभन्दा कम, 1 हेक्टरभन्दा कम, 2 हेक्टरभन्दा कम। यसको सही जवाब 4 हेक्टरभन्दा कम जमिन भएका किसानहरूलाई रिसोर्स पुअर फार्मरको रूपमा वर्गीकरण गरिएको छ साथी। त्यस्तै अर्को प्रश्न रहेको छ, 15औं योजनाको अन्त्यसम्ममा फलफुल बालीको उत्पादकत्व कति पुग्ने लक्ष्य राखिएको छ? अप्सन रहेका छन् 10 मेट्रिक टन प्रति हेक्टर, 11 मेट्रिक टन प्रति हेक्टर, 12 मेट्रिक टन प्रति हेक्टर, 14 मेट्रिक टन प्रति हेक्टर। यसको सही जवाब 12 मेट्रिक टन प्रति हेक्टरको उत्पादकत्व पुग्ने लक्ष्य राखिएको छ। कृषि विकास कार्यालय सल्यान कुन जिल्ला अन्तर्गतको, कुन निकाय अन्तर्गतको कार्यालय हो? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विकास मन्त्रालय, पशु विकास मन्त्रालय। यसको सही जवाब भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कृषि विकास कार्यालय पहिलेको ज्ञान केन्द्रहरूको नामाकरण पुनः संरचना भई कर्णाली प्रदेशले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशको मन्त्रालयले कृषि विकास कार्यालय, त्यसमा फेरि जिल्ला अगाडि छैन है साथीहरू, जिल्ला कृषि विकास कार्यालय नभएर कृषि विकास कार्यालयको रूपमा नामाकरण गरेको छ। त्यसैले भूमि व्यवस्था र कृषि सहकारी मन्त्रालय अन्तर्गतको निकाय हो, जुन प्रदेश को कृषि र पशुपन्छी भूमि व्यवस्था र सहकारी हेर्ने मन्त्रालय हो। हालको सङ्घीय संरचना अनुसार कृषि प्रसारको जिम्मा कुन तहलाई दिएको छ? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यसको सही जवाफ चाहिँ कृषि प्रसारको जिम्मा चाहिँ स्थानीय सरकारलाई दिएको छ। अनिकालको सञ्चित भनेर कुन बालीलाई चिनिन्छ? सिस्नो, कोदो, फापर र कर्कलो। यसको सही जवाफ चाहिँ कोदो हो, फेमाइन रिजर्भ पनि भन्छ जसलाई। सिर्जना जातको गोलभेडा कुन रोगको लागि अवरोधक जात हो? सिर्जना गोलभेडा चाहिँ ओइलाउने विल्टिङ डिजिज रेसिस्टेन्स भेराइटी हो। डडुवा ओइलाउने, जरामा लाग्ने जुका, थोप्ले ओइलाउने रोगको निरोधक जात चाहिँ सिर्जना पर्दछ, ओइलाउने रोग निरोधक। काउलीमा बटनिङ समस्या के को कारणले लाग्छ? अप्सन रहेको छन् सिँचाइको कमी, नाइट्रोजनको कमी, बोरोनको कमी, क्याल्सियमको कमी। Buttoning in the cauliflower is due to nitrogen deficiency. उनको नाइट्रोजन कमी भयो भने चाहिँ बटनिङ समस्या देखिन्छ र लो टेम्परेचर र हाई टेम्परेचरको फ्लक्चुएसन कारणले पनि देखिन सक्छ साथीहरू, र सिँचाइको कमीले पनि हुन्छ र मुख्यतया नाइट्रोजन न्युट्रियन्टको कमी भएको हुनाले यहाँको अप्सनमध्ये चाहिँ नाइट्रोजनको कमीमा आउने भयो। फलहरूको राजा भनेर कुन फललाई चिनिन्छ? हजुरहरूले पनि जानिसक्नु भएको प्रश्नको एन्सर छ। यसको सही जवाफ चाहिँ अप्सन नदिँदा पनि लिची, आँप, केरा र म्याङ्गोस्टिन मध्ये आँप पर्छ साथीहरू। भुइँकटर कुन फ्यामिली अन्तर्गत पर्दछ? ब्रोमेलिएसी, एनाकार्डेसी, एनोनेसी, मोरेसी। भुइँकटर ब्रोमेलिएसी फ्यामिलीमा पर्छ साथीहरू। यो विभिन्न मोरेसीमा केरा पर्दछ, एनोनेसी अमला पर्छ, एनाकार्डेसीमा म्याङ्गो पर्छ साथीहरू। यसरी चाहिँ हजुरहरूले फ्यामिली अन्तर्गतको पनि विभिन्न जान्नुपर्ने हुन्छ। काउली कस्तो बाली हो? स्वसेचित, परसेचित, माथिको दुवै, कुनै पनि होइन। यसको सही जवाब चाहिँ परसेचित हो, क्रस पोलिनेटेड क्रप हो। त्यही भएर आइसोलेसन डिस्टेन्स पनि बढी हुन्छ साथीहरू यसको। व्हाइट नेक जातका मुलाको प्रजाति कुन क्षेत्रको लागि, नेपालको कुन क्षेत्रको लागि सिफारिस गरिएको छ? अप्सनमा रहेको छ उच्च पहाड, मध्य पहाड, तराई र भित्री मधेस। यसको सही जवाब चाहिँ मध्य पहाडी क्षेत्रको लागि व्हाइट नेक जातका मुलाका जातहरू सिफारिस गरिएको छ। यदि मयलको के को रुट स्टक हो? अप्सन छ स्याउ, हलुवा बेद, अङ्गुर, हाडेओकर। यसको सही जवाब चाहिँ स्याउ हो। यो इडी मयलको रुट स्टकलाई प्रयोग गरेर स्याउको सायन गर्दा रोग अवरोधक जातहरू, इडी मयल चाहिँ रोग अवरोधक जातमा पर्दछ। त्यसलाई रुट स्टक प्रयोग गर्दाखेरि रोग रेसिस्टेन्स, वाटर ड्राउट रेसिस्टेन्ट जस्ता विभिन्न फिचरहरू चाहिँ प्राप्त गर्न सकिन्छ। तलका मध्ये कुन प्रदर्शन बढी प्रभावकारी हुन्छ? तरिका, नतिजा, उत्पादन, माथिको दुवै। यसको सही जवाब चाहिँ नतिजा प्रदर्शन हुने हुन्छ। तलका मध्ये कृषक समूह निर्माणको प्रथम चरण कुन हो? यसको अप्सन रहेको छन् विधान निर्माणको अवस्था, निर्माणको अवस्था, जागरणको अवस्था, कार्यगत अवस्था। यसको सही जवाब चाहिँ एवारनेस स्टेज चाहिँ फर्स्ट कृषक समूह निर्माणको प्रथम चरण हो, जागरणको अवस्था हो। प्रभावकारी कृषि तालिम सञ्चालनको लागि तलका मध्ये कुन महत्त्वपूर्ण छ? तालिम हल, तालिम सहभागीको व्यवस्थापन, पाठ योजना, तालिम प्रमाणपत्र। यसको सही जवाब चाहिँ पाठ योजना रहेको छ, जुन टिचिङ प्लान भयो भने चाहिँ प्रभावकारी तालिम सञ्चालनको लागि लक्ष्य प्राप्त गर्न सकिन्छ, जुन प्रभावकारी तालिम हुन सक्छ। कृषि प्रसारमा छिटो सन्देश प्रवाहको लागि तलका मध्ये कुन तरिका बढी प्रभावकारी हुन्छ? व्यक्तिगत, सामूहिक, आम जनसम्पर्क, उपभोक्ता सबै। हजुर, छिटो मास, लार्ज स्केलको मासमा सूचना प्रवाह गर्नको लागि आम जनसम्पर्कको तरिका चाहिँ बढी प्रभावकारी हुने हुन्छ। तलका मध्ये कुन विधि व्यक्तिगत सम्पर्क अन्तर्गत पर्दैन? भेटघाट, परिपत्र, नतिजा प्रदर्शन, पत्राचार। यसको सही जवाब चाहिँ नतिजा प्रदर्शन रहेको छ साथीहरू। भेटघाट, परिपत्र र पत्राचार व्यक्तिगतमा पर्छ, नतिजा प्रदर्शन चाहिँ समूह प्रसारण पद्धतिमा पर्दछ। रेडियो नेपालबाट प्रसारण हुने कृषि कार्यक्रमको समय तालिका कुन हो? साँझ 6:40 देखि 55, 6:44 देखि 6:55, 6:40 देखि 6:57, 6:45 देखि 6:55। यसको सही जवाब चाहिँ 6:40 देखि 6:57 रहेको छ साथीहरू। किसान कल सेन्टर सञ्चालन गर्ने निकाय कुन हो? किसान कल सेन्टर जो कल सेन्टरको रूपमा कृषि सूचना तथा प्रशिक्षण केन्द्र, agriculture information and training centre, पहिला AICC भन्ने थियो, त्यसमा चाहिँ अहिले नाम परिवर्तन भएर सङ्घीय संरचना अनुसार कृषि सूचना र तथा प्रशिक्षण केन्द्र भनेको छ AITC। त्यस अन्तर्गत चाहिँ किसान कल सेन्टर सञ्चालन हुने हुन्छ। तलका मध्ये कुन जातको धान डुबान हुने क्षेत्रको लागि सिफारिस गरिएको छैन? अप्सन रहेको छ स्वर्ण सब एक, बहुगुणी धान एक, साबा मन्सुली सब एक, सुगन्धित धान एक। यसको सही जवाब चाहिँ सुगन्धित धान हो। किन भन्दा जति पनि भेराइटी सब भन्ने आएको छ त्यो चाहिँ डुबान सहन सक्ने जात हो। त्यसलाई सब भन्ने शब्दले के जान्छ? सबमर्जेन्स सहने जिन भएको हुनाले सब भनेर राखिएको। त्यही भएर बहुगुणी धानले दुवै डुबान र खडेरी दुवै सहन सक्छ। स्वर्ण सबले चाहिँ सब भेराइटीले चाहिँ डुबान सहन सक्ने हुन्छ। त्यस्तै साबा मन्सुली सब वानले पनि डुबान सक्ने हुन्छ र सुगन्धित धानले चाहिँ सक्दैन। त्यसैले यसको अप्सनको एन्सर चाहिँ सुगन्धित धान एक रहेको छ। नेपालमा बिउ बिजन प्रमाणीकरण, बिउ बिजन गुणस्तर नियन्त्रण काम गर्ने पद्धति कुन कुन रहेका छन् भनेर भनेको छ। एउटा बिउ प्रमाणीकरण, बिउ सङ्केत पत्र, पृथकता दूरी, एरो दुई भन्छ। बिउको गुणस्तर नियन्त्रण कायम गर्ने चाहिँ प्रमाणीकरण, यथार्थता पत्र, यथार्थता सङ्केत पत्र गरी दुईवटा चाहिँ आधिकारिक बिउलाई प्रमाणित गर्ने पद्धतिहरू रहेका छन्। तलका मध्ये कुन जातको गहुँ सूचीबाट हटाइएको छैन? जो डिनोटिफाइड भेराइटी भन्छ, लुम्बिनी, त्रिवेणी, सिद्धार्थ र भिरकुटी। यसमा चाहिँ भिरकुटीलाई चाहिँ हटाएको छैन। साथीहरू जान्नुपर्ने के छ भन्दा लुम्बिनी जुन अब लुम्बिनी प्रदेशको लुम्बिनी, ती नजिकैको त्रिवेणी र लुम्बिनीतिर जन्मेका सिद्धार्थ चाहिँ जो गहुँको सूचीबाट हटाइएको छ। हटाउनुको कारण चाहिँ विभिन्न हुनसक्छ, कुनै रोग अवरोधक क्षमता कम भएर, कसैको उत्पादक कम भएर, कसैले किसानले नरुचाएर, ती कारणहरूले चाहिँ रजिस्टर्ड गरेका भेराइटीहरू पनि सूचीबाट हटाइन्छ। त्यसरी चाहिँ भृकुटीलाई चाहिँ हटाएको छैन। सल्यान जिल्लाको साझा नगरपालिकामा मुलाको तर प्रमाणित बिउ उत्पादन गर्न पृथकता दूरी कति राख्नु पर्ला भनेको छ। अब यो तपाईँलाई ठाउँ विशेष तोकेर कन्फ्युज बनाउन खोजेको होला साथीहरू, त्यसमा चाहिँ नझुक्किनु होला। किन भन्दा मुला चाहिँ क्रस पोलिनेटेड भेराइटी हो, त्यसपछि मूल बिउ र प्रमाणित बिउ हुन्छ। प्रमाणित बिउ उत्पादनको लागि अलिक कम हुन्छ, मूल बिउको लागि मुलामा 1600 हुन्छ भने प्रमाणित बिउको लागि 1100 मिटर पृथकता दूरी छुट्याउनु पर्ने हुन्छ। मकै बालीको बिउ प्रमाणीकरणको लागि खेतबारीमा कति पटक निरीक्षण गर्नुपर्छ? यसको सही जवाब चाहिँ 3 पटक हो। यसको जहाँ अप्सनमा चाहिँ धान चमरा आउनु अघि, धान चमरा आइसकेपछि र घोगा छोडाउनु अघि गरेर 3 पटक चाहिँ खेतबारीमा क्रपको फिल्ड इन्सपेक्सन चाहिँ गर्नुपर्छ। तलका मध्ये कुन जातको गहुँको पाक्ने अवधि सबभन्दा बढी हुन्छ? यसको सही जवाब चाहिँ पावै गहुँ हुन्छ। अप्सनमा चाहिँ च्याखुरा, खजुरा ड्युरम र मुनाल रहेको छ।
पावे गहुँ भनेको हिमाली क्षेत्रमा हुने जुन अलिक जुन कोल्ड पिरियडमा पनि डर्मेन्ट रहेर अर्को पिरियडमा उत्पादन दिने जातको पावे गहुँ जुन दर्ता भएको छ त्यसको अवधि चाहिँ बढी नै हुन्छ। यसको अवधि चाहिँ 330 दिन जति हुन्छ भने उत्पादकत्व पनि कमै छ। 2.19 देखि 2.75 मेट्रिक टन प्रति हेक्टरसम्म यसको उत्पादकत्व रहेको छ। तलका मध्ये सबभन्दा बढी महत्त्वपूर्ण गुणस्तरीय बिउको निर्धारण कुन हो भनेको छ। जातीय शुद्धता, भौतिक शुद्धता, उमार शक्ति, थाउजन्ड्स ग्रेन वेट, 1000 दानाको तौल भनेको छ। यसको सही जवाफ चाहिँ जातीय शुद्धता चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। धान बालीमा लाग्ने गवारो नियन्त्रणको लागि तलका मध्ये कुन नियन्त्रण विधिले काम गर्दैन भनेको छ। यसको अप्सन रहेको छन् प्रकाश पासोको प्रयोग, ब्यासिलस थुरिन्जिएन्सिसको प्रयोग जसलाई बीटी भनिन्छ, ट्राइकोडर्मा परजीवीको प्रयोग, नाइट्रोजनयुक्त मलको उचित प्रयोग। यसकोमा चाहिँ बीटी प्रयोग गर्नु, ट्राइकोडर्मा प्रयोग गर्नु, त्यसपछि प्रकाशको पासोको प्रयोग गर्नु सबै विधि मिल्छ, तर नाइट्रोजनयुक्त मलको उचित प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो धान बालीमा लाग्ने गोभारो नियन्त्रणको एक्ज्याक्ट रिकमेन्डेड विधिमा चाहिँ पर्दैन र त्यो माथिका विधिहरूबाट चाहिँ नियन्त्रण गर्न सहयोग गर्नुहुन्छ। हालसालै नेपालमा देखिएको मकै बालीमा लाग्ने फौजी किरा नियन्त्रणको लागि उपयुक्त विषादी कुन हो भनेको छ। अब यसले चाहिँ सरहरूको फिल्ड लेभलको अनुभव, स्टेक होल्डरहरूसँगको अनुभव आदिबाट चाहिँ यो छुट्याउन सकिन्छ र जस्तो अब त्यसमा पनि सहजीकरण पनि हुन सक्छ। र इमिडाक्लोप्रिड भन्ने जुन विषादी छ त्यो फिल्ड लेभलमा काम गर्नुभएको छ भने हजुरहरूले त्यो अनुभवबाट पटुलीको नलेजमा पनि सजिलै भन्न सक्नुहुन्छ। इमिडाक्लोप्रिड चाहिँ फौजी किरा नियन्त्रणको लागि उपयुक्त विषादीको रूपमा मानिएको छ। क्युलियो नामक फेरोमोन ट्र्याप कुन बालीमा प्रयोग गरिन्छ? यसको अप्सन रहेको छन् सुन्तला जातका फलफुलमा, काँक्रो फर्सीका, माथिका दुवै, गोलभेडामा। यसको सही जवाब चाहिँ काँक्रो फर्सी समूहका बालीहरूको मा चाहिँ झिँगा को नियन्त्रणको लागि चाहिँ क्युलो नामक फेरोमोन ट्र्याप को रूपमा प्रयोग गर्न सकिन्छ। तलका मध्ये कुन विषादी जैविक विषादी होइन? एजाडिरेक्टिन, मेटाजिम, ब्युवेरिया बेसियाना, ब्युटाक्लोर। यो चाहिँ सही जवाब चाहिँ ब्युटाक्लोर हो। यो किन भन्दा ब्युटाक्लोर हर्बिसाइड हो, यो चाहिँ जैविक अन्तर्गत चाहिँ पर्दैन। तलका मध्ये कुन विषादी प्रतिबन्धित विषादी होइन? माइरेक्स, मेटाल्डिहाइड, मालाथियन, कार्बारिल। यसको सही जवाब मेटाल्डिहाइड हो जो मोलुस्किसाइड हो। अरू माइरेक्स, मालाथियन, पाराथियन र कार्बारिल चाहिँ प्रतिबन्धित विषादीको रूपमा पर्दछन्। तलका मध्ये नेपालमा अधिक विषादी प्रयोग हुने कुन बालीमा प्रयोग हुन्छ भनेर सोधिएको प्रश्नमा अप्सन छन् तरकारी, फलफुल, खाद्यान्न, तेल हुन्छ। यसमा चाहिँ अधिक विषादी प्रयोग हुने तरकारीमा पर्दछ। विषादी अवशेष दोस्रो विश्लेषण प्रविधिबाट सामान्यतया कुन ग्रुपको विषादी परीक्षण गरिन्छ भनेको छ। अप्सन अर्गानोक्लोरिन, अर्गानोफस्फेट तथा कार्बामेट, घातक ग्रुप, छिटो पत्ता लगाउने ग्रुप भने। यसको सही जवाब चाहिँ अर्गानोफस्फेट तथा कार्बामेट ग्रुपका विषादीहरू परीक्षण गरिन्छ। कुनै पनि वस्तुको थप इकाइ बिक्री गर्दा कुल आम्दानीमा हुने वृद्धिलाई के भनिन्छ? अप्सन चाहिँ कुल आय, औसत आय, सीमान्त आय, कुल नाफा। यसको सही जवाब चाहिँ सीमान्त आय, मार्जिनल इन्कम पनि भनिन्छ। कुनै पनि बाली वस्तुको मागलाई कुन कुराले निर्धारण गर्छ? व्यक्तिको आय, वस्तुको मूल्य, व्यक्तिको रुचि, माथिका सबै पर्दछ। यसको सही जवाब। कृषि कर्ममा प्रयोग हुने जमिनको भाडा बापत तिर्ने लागत कुन लागतमा पर्दछ? जमिनको कस्ट चाहिँ भाडा लागत, स्थिर लागत, कुल लागत, परिवर्तन लागत। यसको चाहिँ सही जवाब चाहिँ स्थिर लागत, फिक्स्ड कस्ट अन्तर्गत पर्दछ। प्राथमिक तथ्याङ्क कुन किसिमबाट सङ्कलन गरिन्छ? अप्सन रहेको छन् प्रकाशित तथ्याङ्कबाट, कृषकसँग प्रत्यक्ष भेटेर, किताबको तथ्याङ्क समीक्षा गरेर, माथिका सबै। यसको सही जवाब चाहिँ किसानसँग प्रत्यक्ष सम्पर्क गरेर चाहिँ प्राथमिक तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्छ। कृषि कार्यक्रम कार्यान्वयनमा कमजोरी छ छैन भन्ने कुराको छानबिन गर्ने कार्यलाई के भनिन्छ? कार्यक्रम मूल्याङ्कन, अनुगमन, लेखाजोखा, विश्लेषण। यसको सही जवाब चाहिँ कार्यक्रम अनुगमन, मोनिटरिङ भन्छ। त्यसै कमी कमजोरी पत्ता लगाई त्यो दैनिक क्रियाकलापमा भएका कमी कमजोरीलाई सुधार्न चाहिँ अनुगमनको प्रयोग गरिन्छ। नेपाल सरकारले तलका मध्ये कुन कुन बालीको न्यूनतम समर्थन मूल्य तोकेको छ? अप्सनमा चाहिँ धान, गहुँ, मकै, धान, गहुँ उच्च बाली, धान, गहुँ उखु र धान, गहुँ कोदो रहेको थियो। यसमा चाहिँ सही जवाब चाहिँ धान, गहुँ र उखु रहेको छ। खुद्रा बजार निर्माणको लागि तराईमा न्यूनतम आवश्यक क्षेत्रफल कति हो? अप्सन 1.5 कट्ठा, 1.5 बिघा, 2 बिघा, 2 कट्ठा भन्ने छ। यसको सही जवाब चाहिँ 2 कट्ठा चाहिँ रहेको छ खुद्रा बजारको लागि तराईमा। तटस्थ रेखा सन्दर्भमा तलका मध्ये कुन ठिक छ भन्छ। यसको अप्सनमा छन् उत्पत्तितर्फ कन्भेक्स हुने, त्यस रेखा कुनै पनि बिन्दुमा सन्तुष्टि दर बराबर हुने, तल रहेका शाखाको सन्तुष्टि दर माथिल्लोभन्दा कम हुन्छ, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै पर्दछ। कागतीको बिरुवा लगाउनुको लागि माटो परीक्षणको लागि कति गहिराइमा माटो नमुना सङ्कलन गर्नुपर्छ? अप्सन 6 इन्चदेखि 7 इन्च, 1 फिट, 2 फिट, 3 फिट छ। 2 फिटसम्म यसको गहिराइ जरा जाने भएकोले 2 फिटसम्म गर्न सकिन्छ। तलका मध्ये कुन क्षारीय माटो सुधारको लागि प्रयोग गरिन्छ? Calcium oxide, calcium hydroxide, calcium sulphate, calcium carbonate, oxide, हाइड्रोक्साइडहरू। चाहिँ अब अम्लीय माटोलाई क्षारीयमा सुधार गर्ने केमिकल हुन् भने क्याल्सियम सल्फेट चाहिँ क्षारीय माटोलाई न्युट्रलाइज गर्नको लागि केही दिन सपोर्ट गरेर यो क्याल्सियम सल्फेटहरू प्रयोगलाई अगाडि बढाउन सकिन्छ। यो क्याल्सियम सल्फेट भनेको जिप्सम पनि हो साथीहरू, यो बुझ्नु होला। यो विभिन्न बुकहरूमा चाहिँ यो नामै डिपिक्ट नगरेको हुनसक्छ, यसरी चाहिँ मेरो भिडियोको मार्फत क्लियर हुनुहोला। काउली बालीमा लाग्ने गाँठे रोग नियन्त्रणको लागि तपाईँको सुझाव के छ? अम्लीय माटोको सुधार, माटोको निर्मलीकरण, बाली चक्र प्रयोग, माथिका सबै। यसको सही जवाब चाहिँ माथिका सबै हुन्छ, किन भन्दा अम्लीय माटोमा चाहिँ काउली बालीमा लाग्ने गाँठे रोगका परजीवीहरू बढी सक्रिय भएर रोग इन्ड्युस बढी भएको हुनाले त्यसको सुधार गर्नुपर्ने पनि हुन्छ र सोइल स्टरलाइजेसन र क्रप रोटेसन चाहिँ बेसिक हो। माटोको पोटास जाँचको लागि तलको मध्ये कुन रसायन प्रयोग गरिन्छ? अप्सन रहेको छन् potassium bicarbonate, ammonium acetate, sodium bicarbonate, distil water. यसको चाहिँ एमोनियम एसिटेट हो। पोटासियम डाइको अर्ग्यानिक म्याटरलाई, सोडियम बाइकार्बोनेट चाहिँ फस्फोरस जाँचको लागि प्रयोग गर्ने रसायन हो। नेपालको माटोमा तलको मध्ये कुन कुन सूक्ष्म तत्त्व कमी छन्? अप्सन जिङ्क, तामा, बोरोन, जिङ्क, तामा, फलाम, जिङ्क, बोरोन, मोलिब्डेनम, जिङ्क, तामा र म्याङ्गनिज। यसको सही जवाब जिङ्क, बोरोन एन्ड मोलिब्डेनम चाहिँ जुन टार्गेटमा हाम्रो जिङ्क, बोरोन र मोलिब्डेनम जो टार्गेटेड एरियाहरूको सोइल टेस्ट गर्दाखेरि देखिएको कमीको आधारमा चाहिँ जिङ्क, बोरोन र मोलिब्डेनम चाहिँ सोइलमा कमी भएको, मुख्यतया नेपालमा सोइलमा कमी भएको माइक्रोन्युट्रिएन्ट पर्दछन्। हिउँदे मकैको बोटमा बैजनी रङको पात देखा परेको अवस्थामा कुन तत्त्वको कमी लक्षण हुन्छ? Nitrogen, phosphorus, potash. यसको सही जवाब फस्फोरस हो। सल्यान जिल्लाको कृषकको खेतबारीमा लगाएको बदाम बालीमा दाना नलाग्ने समस्या समाधानको लागि के प्रयोग गर्न सुझाव दिनुहुन्छ? Calcium sulphate, copper sulphate, urea, DAP. यसको सही जवाब क्याल्सियम सल्फेट हो, किन भन्दा यो क्याल्सियमको कमीको कारण चाहिँ बदाम बालीमा दाना नलाग्ने समस्या हुन्छ। लास्ट क्वेसन रहेको छ, 1 हेक्टर क्षेत्रफलमा लगाएको धान बालीमा कति युरिया प्रयोग गर्नुपर्छ? धान बालीको लागि सिफारिस मलको मात्रा 130 केजी प्रति हेक्टर रहेको छ। यसको निकाल्ने तरिका चाहिँ सिफारिस परिमाण इन्टु क्षेत्रफल भाग प्रयोग गर्ने मलमा भएको खाद्य तत्त्वको परिमाण इन्टु 100 हुन्छ। त्यसले गर्दाखेरि 100 डिभाइड बाई युरियामा भएको 46 इन्टु 100 डिभाइड बाई 46 इन्टु 100 गर्दाखेरि टोटल चाहिँ 220 केजी युरिया चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ 1 हेक्टर क्षेत्रफलमा। यसरी अन्त्यमा हामी आइपुगेका छौँ। कृषि साथि फेसबुक पेजमा जोडिनुहोला र हाम्रो युट्युब च्यानल लोकसेवा साथीलाई पनि लाइक, सेयर र सब्सक्राइब गरी अपार माया र सफलता दिनुहोला, सपोर्ट गर्नुहोला भन्ने बिउ राख्दै आजको भिडियो यहीँ अन्त्य भएको घोषणा गर्दछु। जय कृषि, जय किसान।